ललिपप कसले दिएको? ल मैले चाहिँ यतातिर कोपी चप पकाउँदैछु। बाहिर खानु हुने होइन, धेरै धेरै अब घरमा अलिअलि खानु। अनि ठ्याक्कै भिडियो स्टार्ट गर्ने बित्तिकै राईमाइली पनि आइपुग्नु भयो। आज चाहिँ हाम्रो डेमा आउनुहुँदैछ अनि दिदीहरूसँग चाहिँ आज भेटघाट कार्यक्रम गर्ने अनि रमाइलो। अनि यो सलाद हो, अनि यो रक्सीसँग सुँगुरको मासु। यो तिते करेलामा चाहिँ म के के कसरी पकाउँछु भनेर चाहिँ तपाईँहरूलाई म भन्दैछु होइन। यो तिते करेलाको आइटम चाहिँ तपाईँहरूलाई मैले यो तरिकाले गरिरहेको छु। पाकेको चाहिँ यो अवस्था हुन्छ होइन। चाहिँ फुपूको लागि चप हो होइन, कोपी चप। तपाईँहरू बाई
बाई बाई हरियो मकै।
हेलो एभ्रिवान, सेवा नमस्ते, स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा हजुरहरूलाई होइन। मैले भर्खरै भिडियो स्टार्ट गरेको हो साथीहरू होइन, किनभने आज चाहिँ हाम्रो डेमा आउनुहुँदैछ अनि दिदीहरूसँग चाहिँ आज भेटघाट कार्यक्रम गर्ने अनि रमाइलो गर्ने भनेर चाहिँ म एकदम रेडी भइरहेको छु साथीहरू होइन। त्यही भएर चाहिँ म यहाँनिर खाना पकाउँदैछु। खाना तपाईँहरूलाई म ल मैले चाहिँ यतातिर कोपी चप पकाउँदैछु होइन। मैले यहाँनिर कालो धराने बङ्गुरको मासु होइन, यो चाहिँ रक्ती नलाएको भयो। अनि त्यसपछि यो रहेको छ, मैले यहाँ पनि पकाइसकेको छु। यो चाहिँ रक्ती लगाएको मासु हो होइन। अनि यहाँनिर खाना पनि मैले पकाइसकेको छु, खाना पनि पाकिसकेको छ साथीहरू। अनि अब बाँकी रहेको छ चाहिँ अनि यो चाहिँ तिते करेला हो। यो तिते करेला चाहिँ यस्तो स्पेसल पकाउनु पर्नेछ होइन। यो तिते करेलामा चाहिँ म के के कसरी पकाउँछु भनेर चाहिँ तपाईँहरूलाई म भन्दैछु होइन। अनि यो चाहिँ अरू बेला पनि मैले पकाउने गर्थेँ। अनि कसरी पकाएको यो होइन, यो पकाउने तरिका कसरी भनेर चाहिँ मलाई सोधिरहनु भएको थियो। अनि म तपाईँहरूलाई चाहिँ के के कसरी पकाउने भनेर चाहिँ म तपाईँहरूलाई भनेर चाहिँ मैले रेडी गरिसकेको छु। यसमा मोल्ने हो अनि चट्ट रोस्ट गरेर मैले देखाउने छु तिते करेलाको रेसिपी है। यस्तो दामी हुन्छ। ल है त म देखाउने छु। यहाँ तिल, बेसान, अलिकति धुलो खोर्सानी, अलिकति नुन, अलिकति मसला, अलिकति मरिचको धुलो अनि त्यस्तै त्यस्तै लगाएर अनि त्यही तपाईँहरूलाई मैले यो तरिकाले गरिरहेको छु। पाकेको चाहिँ यो अवस्था हुन्छ होइन। यो चाहिँ न्यू आइटमै हुनसक्छ साथीहरू, तर म चाहिँ बनाइरहेको छु। अनि यो है त नयाँ आइटम चाहिँ यो छ साथीहरू। अनि यो चाहिँ फुपूको लागि चप हो होइन, कोपी चप। अनि यो चाहिँ रहेको छ तिते करेला। अनि यता रहेको छ दाल भात। अनि मैले भिडियो भर्खरै स्टार्ट गरेको, राईमाइली पनि आइपुग्नु भएछ साथीहरू। अनि राईमाइली पनि ठ्याक्कै भिडियो स्टार्ट गर्ने बित्तिकै राईमाइली पनि आइपुग्नु भयो। कसम से अहिले नै मैले भिडियो गरेको। अनि हाम्रो डेमा नमस्ते, डेमा नमस्ते, डेमा पनि आइपुग्नु भयो। अनि अहिले सुजा दिदी पनि आउनुहुन्छ अरे क्या। अनि त्यही भएर यहाँ हाम्रो आमा पनि बस्नु भएको छ। अनि यहाँ हाम्रो फुपू पनि हुनुहुन्छ।
भेट्ने मन छैन त, नमस्ते।
अनि भर्खरै मैले स्टार्ट गरेको है। अनि भित्र म चाहिँ अलिकति बिजी भएर। अनि डेमा किन म छु यहाँ
खोकेर खोकेर अचेल त म त बिमारी पो छु त।
अनि डेमा
2 दिन, 2 गते, 3 गते, झन्डै 4 गतेसम्म सुते।
अनि
4 गते बिताउनु चाहिँ क्याम्प
क्याम्प जानुभयो। हामी नै गएको थियौँ रिपोर्टहरू बुझाउनु।
खोकेर वाकेर
लु गफ गर्दै गर्नु, म भित्र चाहिँ मेरो डर होला, म जान्छु ल। ल त साथीहरू, मैले अहिले नै भिडियो चाहिँ स्टार्ट गरेको थिएँ होइन। अनि यहाँनिर भेटघाट कार्यक्रम भनेर चाहिँ भर्खर सुरु भन्दा भन्दै पनि यहाँनिर राईमाइली र डेमा आइपुग्नु भयो। अहिले चाहिँ दिदी आउनुहुन्छ। मैले चाहिँ आज खानेकुराहरू खाना दाल भात तरकारी पकाउँदैछु। पकाउँदा त अब कोही पनि थिएन भिडियो गरिदिने, म अहिले नै भर्खर क्यामेरा निकालेको। यहाँ हेर्नु र, यो सिङ्गा पनि भाँचेको छैन यसले। म भाँडा धुनु सघाउँछु सबै भनेको छ। अहिले कतिखेर भाँडा चाहिँ धुँदो रहेछ। हेर यो ठग है, यो चाहिँ लास्टै ठग। ल त साथीहरू, सबैजना डेमाहरू राईमाइलीहरू आइपुग्नु भयो। अझै मेरो बाँकी नै छ साथीहरू होइन। अब हामीले चटनी पनि मोल्न थालेको छौँ होइन। चटनी त अघि मैले देखाइनँ।
मुखदेखि पानी निस्किन्छ।
मुखदेखि पानी आउला साथीहरू। यहाँ के के लगाएको छ हौ तिमीले?
यहाँ विशेष काँक्रा होइन, मुला, गाजर, मटर,
अनि नुन, खोर्सानी, अनि के पो भन्छ तेल, सबै कुरो लगाएको छ।
तेल, कागती,
यो काटकुट चाहिँ सबै फुपू र दिदीले गरिदिनु भयो। मैले चाहिँ पकाउँदैछु। अब मेरो चाहिँ अन्तिम अन्तिम अवस्था भइसक्यो। अनि एकदम दामी, तर नुन लाउनु भएन जस्तो। लाएको छुइनँ मैले। ल ल ल, दामी मिठो चटक्कै बनाऊ होइन, अनि खानुपर्छ साथीहरू। नुन ठिकै हुन्छ ल, पुगेन भने कागती लाउनुपर्छ क्या। अब हाम्रो अब राइमाइलीले हेर्नु न यहाँनिर आँप ल्याइदिनु भएको रहेछ। अहिले त कस्तो महँगो आँप छ नि साथीहरू, आँप ल्याइदिनु भएको रहेछ। अनि यो चाहिँ नास्पति पनि ल्याइदिनु भएको रहेछ। नस्पति हेर्न सक्नुहुन्छ। अब नस्पतिको पनि सिजन आइसक्यो होइन। यहाँ सानीमाले चाहिँ एकदम मन पराउनुहुन्छ नि त, अनि त्यही भएर आँपै कस्तो महँगो, 160, 180, 150 पऱ्यो अब त। अब लास्ट भइसक्यो। यहाँनिर आँप पनि ल्याइदिनु भएको रहेछ। अनि ठिकै छ, यस्तै ल्याइदिएर दिखाने हुनु, दिखाने हुनु।
आशीर्वाद लाग्नुहोस् होइन।
ल त साथीहरू, अब हामी चाहिँ यहाँनिर खानेकुराहरू खानेकुरा भन्दा पनि खाना पाकिसकेको अवस्था। अब दिदीलाई वेट गरिरहेको छु। अनि यही हो, अचार त खाम खाम लाग्दो भएछ। चाख्नु त है माइली, नुन लाग्यो लागेन? कागती चाहिँ लाग्दो गर्नु है। खोर्सानी लाग्यो लागेन? लाग्दैन खोर्सानी? खोर्सानी लागेन कि क्या हो? ठिक्कले मैले त लाएँ। यहाँको लगाएको थिएँ र क्या, यो लगाएको थिएँ नि त, अनि त्यही भएर क्या।
कति धेरै झोल?
झोल छ, झरिलो खालको छ। पछि त कागती नकिन नि, हाम्रोमा बेसरी फलेको छ है।
कागती?
होइन, यस्तो होइन, त्यो अमिलो त्यो क्या, अमिलो सुन्तला खाले थुप्रै छ है। खुर्रा आउने टिप्ने लाने खाने। राईमाली त बिचरा जहिले पनि मलाई हेल्प गरेर यहाँनिर सघाउनुहुन्छ। अहिले अनि भएको छ।
खाने बेलामा आउँछु। व्यवसाय गर्दा।
होइन, 400-400 चाहिँ सरिता र दिदीले 400, मैले सानीमाको 400 चाहिँ एक दिन खाइदिएको हो नि मेरोमा त्यति। के को त्यो लगिहाल्यो। अनि खेल्नु मानेको भए त हुन्छ नि, मान्दैन नि। मान्दैन। कति दामी भएछ, कस्तो मिठो दिएको। खोर्सानी लागेन मैले। ल साथीहरू, मैले चाहिँ खानेकुराहरू सबै कुरो बनाइसकेँ, खाना पाकिसकेको छ। अब हामी सबैजना डेमा बहिनीहरू आइसक्नु भएको छ। अब दिदीलाई चाहिँ हामी वेटिङ गरिरहेको छौँ। अनि चाहिँ यहाँनिर दिदीलाई वेटिङ गर्दा गर्दाखेरि यहाँनिर बेहोस हुन आँटिरहेको छौँ। दिदी आइपुग्नु भएन अहिलेसम्म पनि। अघि आउनुभएको स्कुटीमा भनेर भन्दै थियो अहिले मैले फोन गर्दाखेरि। होइन, किचीको खेतमा जानुहुन्छ हौ दिदी, यहीँ मैले भिडियोमा भन्दैछु। सिधा छ अनि म त भनेर हामीलाई हैरान। अनि यो सलाद हो, अनि यो रक्सीसँग सुँगुरको मासु, अनि यहाँ रहेको छ यो रक्सी नलाएको सुँगुरको मासु छ। अनि अब हामी खानु लागेको। पाहुनाहरू चाहिँ यता खानु बस्नेहरू चाहिँ यता हेर्नु है, यहाँ रुगेर हैरान छ। यहाँ आमा हुनुहुन्छ, यहाँ कान्छी डली अल्छी, अल्छीको पोकी। यहाँ हाम्रो डेमा सबैभन्दा ज्येष्ठ नागरिक, हाम्रो डेमा सबैभन्दा ठुलो, हाम्रो गाउँकै नि सबैभन्दा डेमा ठुलो नि होइन? के हाम्रो देवा? ए सिरिसे देवा अहिले डेमा हुनुहुन्छ। अनि हाम्रो फुपू पेलात्तै बस्नु भएको छ, भोक लागेर पस्रिएको हो कि? भोक लागेको छ तपाईँहरूलाई? तर हाम्रो त बेलै हो, यति बेला डेमाहरूको चाहिँ खाजा खाने बेला भइसक्यो। यहाँनिर एउटा पिन्ची। नुयाङ त्यस्तो नगर न, नजिस्का न हौ नानी। यहाँ राई माइली वेटिङ गरिराख्नु भएको छ। तिम्रो त हेर्दै जाँदा यस्तो राम्री नराम्री देखेर चाहिँ को हो त्यो? ए रहेको छ। अनि हाम्रो दिदी आउनु भएन, वेटिङ गर्दा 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 भइसक्यो। हामीले चाहिँ यहाँनिर खानेकुराहरू पनि सेलाइसक्नु आँट्यो। के अरे फेरि भन्नु त, के अरे कान्छी? के हुन्छ अरे? मामुले के गर्नुहुन्छ अरे? यता हेर्नु, नमस्ते भन्नु ल, नमस्ते भन्नु ल। जिस्काउनुपर्छ क्या। के अरे? लु हेर्नु है। के अरे? के अरे? के अरे? नआउनु। मेरो ललिपप कता पो थियो? अघि यहाँ गोजीमा बोक्दै थिएँ, कता झरेछ हौ? ए यहाँ ललिपप त, यहाँ चक्लेट त राम्रो राम्रो कसले खाएको रहेछ हौ? चोप यहाँ।
रुँदैन।
ठ्याप्पै ललिपप त। हजुर। सानो सानो च्याप्रे क्या त्यो मान्छे धेरै भयो भने।
च्याप्रो चके खाने खै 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 यता हेर्नु त, यहाँ आउने नबोल्ने। अब रुने मान्छे नि भ्लग गर्छ नि, भिडियो गर्ने मान्छे त रुनु हुँदैन त। आमै, ऊ एउटा उल्काले लिएर हेर न, ललिपप बन्ने म हो।
त्यो त अमिलो खान्छ।
इयाङ चोखन
ललिपप त कति ठुलो रहेछ हौ।
इयाङ साह्रै उयो नगरे गिर्छु। उ खा ऊ चोखन इयाङको हाँस्दैछ। लु खानु ललिपप कान्छी लु।
होइन नि।
दादाले त ललिपप बनाउनु भएको छ। कान्छी ललिपप खानु लु।
खेलाउनु।
इयाङ सिन्टुमा त कसो उ सिन्टुन हौ, उसले जिस्काएको भनेर ऊ हाँसिराखेको छ।
सिन्टु
अनि
ठुलो खाले रहेछ।
उसलाई कति मजा भइरहेछ। कान्छी यता हेर्नु त, के हो कान्छी त्यो? ललिपप कसले दिएको?
दादाले।
ललिपप खानु त कस्तो छ?
खानु हुँदैन।
होइन चिन्छ नि त्यो, कहाँ नचिन्नु त कहाँबाट। बाबालाई पनि देऊ त ललिपप, बाबालाई पनि देऊ न। केटाकेटीले नि हँसाउने रुवाउने के गर्ने र। अब चाहिँ यहाँनिर बिहानै आज म 7 बजे उठेको थिएँ, आज चाहिँ सबेरै सुँगुरको मासु लिनु गएको होइन है, सुँगुरको मासु नै त्यो काट्ने ठाउँमा ल्याएको थिएन। रुङ्दा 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 एक्लै सफारीमा अनि पता हो। अनि ल्याउने बित्तिकै फर्स्ट टाइममा एउटा बुढो किन्यो, अनि मैले किनेँ, अनि किनेको। अब चाहिँ हामी दिदीलाई पर्खिँदा अनि वेटिङ गर्दा गर्दा 1 घन्टा भइसक्यो। अब हाम्रो चाहिँ खानेकुराहरू पनि फेनले सबै सेलाइसकेको छ साथीहरू। अनि अब हामी चाहिँ पस्किनु लागेको छौँ। लु राई माइली आऊ, तिमी पनि हेल्प गर होइन। केटाती माइली र राई माइली र नेवार माइली भन्छ नि मिल्छन्ले हामीलाई। लु भाइ त्यहाँ लु। सेलाइसकेको छ साथीहरू। अनि हामी चाहिँ खाना खानु। राई माइली चाहिँ यता, म चाहिँ नेवार माइली। मजाले यहाँ हड्डी हड्डी यहाँ होइन 2-3 पिस देऊ न, यो पनि देऊ न। यहाँ कस्तो हड्डी हड्डी छ क्या, मैले यो यस्तो यस्तो देऊ न, मैले एक दुईवटा लगाइदेऊ न ठुलो ठुलो यो यस्तो मैले हड्डीहरू बनाएको। होइन खानु भएन, तिमी खाऊ न त। बेमा यो घरमै पकाएको मेड इन घरको क्या, मेड इन एउटा ऊ हड्डी क्या एउटा छानेर खानुहुन्छ त, अहिले खाएन, खानु भएन भने अहिले खाइदेऊ न तिमी।
म त अचार त नलागिदिनु है।
ल
अचार पनि खानु भएको त ठिक होइन, पानी पनि।
लु दिदी अहिले राख्दै खानु न, अहिले मासु लागिजान्छ क्या। के बाहिर खानु हुने होइन, धेरै धेरै अब घरमा अलिअलि खानु न।
अहिले खाएर बेलुका नखाने हिसाबले।
ल है यो चाहिँ डेमाको।
तिनचोटि भयो।
ए अँ अब दिदीलाई पर्ख्यौँ, तिते करेला चाहिँ हालिदिउँ न, ल्याउ त एक दुईवटा चाख्नु न डेमा, हात धोएर आएको है म त नि त अलि। ल यो डेमा अलिकति, डेमा यो अलिकति लु लु डलीहरू पनि बस हो त्यहाँ है, हो त्यहाँ। त्यहाँ कतिवटा थाल पुग्दैन।
कत्रो भात नि
नुयाङ कति खाने? आइज भाइ। सूर्जा दिदी नमस्ते, नमस्ते। यो दिदीलाई त अनि पर्खिँदा पर्खिँदा नि बिचरा। दिदी त्यता भन्दा यता चाहिँ अगाडि गर्नु न, नमस्ते। अनि तपाईँ कहाँ अनि सूर्जा दिदी माइत आउनु भएको कति वर्षमा? सूर्जा दिदीको यादले हामी चाहिँ यहाँ पर्खिँदा पर्खिँदा
कति साल
कति सालमा लु दिदीलाई त म त खिचेर राख्नै पर्छ। अनि अघि अघि निस्किनु भएको अरे, पसिना सरी हम्काइदिनु पर्छ दिदीलाई। ल हाम्रो दिदी पनि आइसक्नु भएको छ। दिदी आउनु भएन भनेर चाहिँ हामी पुरै खाना खानु थालेको थियौँ, दिदी चाहिँ ठक्क आइपुग्नु भयो। सूर्जा दिदी है हाम्रो चाहिँ यहाँ शिरीषे देवाको छोरी, हाम्रो घरको तल्लो घरको दिदी हो। योभन्दा अगाडिको देमासँग हामीले भिडियो गरेको थियौँ। ल सूर्जा दिदी है, ठुली दिदी आउनुभयो।
ल यतातिर सबै होइन, म खाना पस्किन्छु, म पस्किहाल्छु त। ल ल ल, म दिदीलाई पस्किन्छु। काली दिदी आउनु, स्वागत छ सूर्य दिदीलाई पनि। ल है गाइजहरू, हामी चाहिँ खाना खानु थाल्यौँ। अब सबै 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 खानु यहाँ बजार बजार खानु चाहिँ खानेकुरा चाहिँ केही छैन, थालबटको चाहिँ बजार बजार छ यता। आमै नै यहाँ यतातिर फुपू चाहिँ के बोल्नु भएको? यता आमा छोरी पिटलुक्ने मुच्याङ पिटलुक्ने पिटलुक्ने, भुइँमा राख्न हौ, भुइँमा
माछा पनि
खाँदैन रे।
खाने गरेर
त्यो अघि क्या भर्खरै त्यो झोलसँगै दिनुहोस् नि त। अनि यता हुनुहुन्छ, अनि यहाँनिर सबैभन्दा अनि हाम्रो देमाले त दुई पिस खानु हुँदैछ। अनि सूर्य दिदी चाहिँ के खानुभएको? भर्खर एक गाँस नि खानुभएको छैन। हामी त हेर्नु त, हाम्रो भाग देखाउँछु म। यहाँ हेर्नु मेरो भाग, यहाँ मेरो भाग। ए यहाँ यता आमा दिदीहरू पनि हुनुहुन्छ। हाम्रो दिदीको कालो मासु।
खाँदैछु त्यहाँनिर लास नगर्नु है हजुरहरूलाई।
एक बटुको एक एक थाल खानुपर्छ। अनि देमाहरूसँग तै त नि देमाहरू आउनु हुने थियो र त तपाईँले पनि। अनि यसो पर्खिँदा पर्खिँदा लु बल्ल बल्ल रमाइलो भयो। लु अब खाने, लु सबैजना सबै देखाइसके नि देमा।
हेरिसके।
अब चाहिँ सबै देखिसकेँ, अब आफू पनि खाने बस्छु। तिमी चाहिँ यो खोर्सानी खाइसक्नु आँटेको? आमामामा टोकेको हेर न करममा गरेर। ल है साथीहरू, म पनि खानुको लागि रेडी हुँदैछु। मेरो खाना यहाँनिर आइसकेको छ होइन। म चाहिँ अब भाँडाकुँडाहरू पनि यतै छ, म चाहिँ यता सारेर खानु लागेको। यो चाहिँ मेरो भएको यो होइन। अब खाना खानु थालेको साथीहरू। हामी चाहिँ खाना खानु भन्दाखेरि पनि हामीलाई चाहिँ एकदम रमाइलो होइन, किनभने खुसी होइन। अनि देमा फुपू दिदीहरू सिस्टरहरू सबै आमाहरू सबैजना भेटघाट कार्यक्रम हो यो चाहिँ होइन। अनि त्यही भएर चाहिँ आज अलिकति अबेला पनि भइसक्यो, त्यही हो। अनि अब म पनि खाना खानु थाल्नु पर्यो। यो चाहिँ मेरो हो, 12 बजिसक्यो होइन। ल अब म चाहिँ सुरु गर्नु लागेँ। लु सबैजना खाऊँ ल। खोर्सानी पिरो छ? लु खाएँ ल। ल म पनि खाना खाएँ सबै। हामी होइन नि त, माइली यहाँ छ नि। सुधा दिदीले त के खानु त हुन्न बिचरा। आमा हेर न, रक्सीले मातेको जस्तो गर्नुहुँदैछ।
खाने।
आज यो मासु कस्तो छ है? तिमीलाई सिकाएको होइन त? मासु दिनु पनि यही आइमाईले सिकाउँछ, पकाउनु पनि यही आइमाईले। अनि सदा म चाहिँ बफाउँथेँ होइन, अहिले चाहिँ लिएर आफै काटेर आफै धुनु अनि सरसफाइ गर्नु आफै काट्नु म त। अनि हाम्रो फुपू चाहिँ के भन्नुहुन्छ नि?
धुनु त धुनुपर्छ। अब लिएको किन सफा गरेको
धराने। हामी हाम्रो सुनको थाल पनि झन्डै भाँच्यो। ए चाँदीको थाल यस्तो उचालेको त झन्डै पो गयो हो। यहाँ राईमालीसँग बस्नु पर्यो भनेर।
सेतो हुन्छ चाँदी चाँदी भनेको सबै भर्खरै म खाइसकेँ।
अन्त नि हामी चाहिँ चाँदीको थालमा खाँदैछौँ। तिम्रो खाना त देखेको छैन।
अघि बोटो देखाइदिनु अलिक ठुलो बोटो, सानो बोटो भयो। चाँदीको थालमा खाऊ, डाङ्ग्राले पातो
देमा यो हाम्रो यो कालो पो मिठो रहेछ हौ।
कमाए।
थाल चाहिँ अलिन्दै अलिन्दै त होइन, हाम्रो सुनको चाँदीको थाल पो झनै भाँच्यो भनेको त। खाएको चाहिँ देखाइयो।
त्यस्तो बोलेर सानो हाम्रो हुन्छ।
विकृति फैलाउनु हुँदैन। हाम्रो यो पनि खानु।
छाकमा अलिअलि त्यो गरेर आउनु।
म त हल्दी
है
छेर्छन् त्यसरी। तिम्रो त्यही भएर त एकचोटि 10,000को सुँगुर मरेको त उसको।
म यहाँ पारा 2-3 दिन होला।
यस्तो छ है तिते करेला चाहिँ तपाईँहरूलाई देखाउँछु नि।
एक पाउ त छ होला यो त।
थाहा छैन?
100 ग्राम छ होइन?
टोका न, टोका न त उसको पुच्छर।
आम्मामा, नदेखाउनु तरकारी।
अनि नदेखाइ चाहिँ कसरी हो भन? टोका न, टोक्ने त यहीँ, यहाँ हेर है, यहाँ पनि टोका लु, लु दुईजना सँगै टोकौँ न। लु खाउँ फेरि। यहाँ हेर्नु सक्नुहुन्छ है बोसो छाला।
आउँदैन पनि युकेनका युट्युबे।
हुन्छ है साथीहरू, हामीले चाहिँ खाना खाइराख्यौँ, अहिले भेटौँ ल। ल है गाइजहरू, यो चाहिँ अर्ग्यानिक मकै, हाम्रै बारीमा फलेको मकै हो है, पोलेको होइन। अनि अस्ति नै मैले तपाईँहरूलाई योभन्दा अगाडि देखाइसकेको थिएँ, मकै खनेको पनि देखाएको छु, गोडेको पनि देखाएको छु, त्यसपछि पनि देखाएको छु। त्यही भएर चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो मकै है त। अनि खाने जनताहरू यता हुनुहुन्छ, यी खाने जनताहरू चाहिँ यता हुनुहुन्छ। आज चाहिँ मकै पनि खायौँ। अनि यहाँ एकदम भेटघाट कार्यक्रममा चाहिँ हाम्रो खाजा चाहिँ मकै रहेको छ साथीहरू है त। अनि त्यही हो, अनि दिदीहरूले आमाहरूले पोल्नु भएको, अनि दिदी चाहिँ जानुभयो, फुपू चाहिँ हात धोएर आएर खानु तपाईँ पनि। यहाँनिर हामी छौँ, यहाँ हाम्रो कान्छी पनि छ, यतातिर ठुली मम्मी हुनुहुन्छ, यता मम्मी हुनुहुन्छ, यता ठुली ठुल्मी छु, अनि सानो छोरीको ठुल्मी हो यता होइन। ओके, अनि तपाईँले के खेलाउनु भएको त यो? पानी खानु भएको? अनि हामी चाहिँ मकै खाने कि नखाने? ल मकै खानुपर्छ ल। अनि यता ठुल्मीले पनि मकै खानु हुँदैछ। देमा अलिकति सेतो खानु न, त्यो त डरिगएको रहेछ, अलिक हेर्नु त। अनि यता हुनुहुन्छ, अनि लु लु बस्नु। हाम्रो कोसेलीहरू पनि खाएको छौँ न साथीहरू है त। अनि त्यही हो ल त साथीहरू, आज चाहिँ एकदम हामी चाहिँ रमाइलो गरिरहेछौँ, भेटघाट कार्यक्रम थियो होइन। अनि बिहानदेखिको हामी एकदम रमाइलो गरिरहेछौँ। अहिले चाहिँ फेरि गफ गर्दा गर्दाखेरि अनि सबैजना भेला भएर चाहिँ फेरि हाम्रो आफ्नै बारीको आफैले फलाएको चाहिँ मकै, अर्ग्यानिक यो मकै फेरि खानु थालेको छौँ।
मकै नै।
अनि त्यही छ। अनि कान्छी खै फेरि गर्नु त सबै छ, यस्तै छ। अनि आज चाहिँ हामीले यस्तै रमाइलो गरिरहेको छौँ, यस्तो दिनहरू फेरि फेरि पनि आओस् होइन। अनि आज दिदी चाहिँ तलतिर हुनुहुन्छ होला होइन?
सधैँ आओस् यस्तो दिन चाहिँ।
यस्तो दिन चाहिँ सधैँ आओस्। अनि
भेला हुनु, खानु पाऊँ सधैँ सधैँ।
तर हाम्रो चाहिँ यो मकै चाहिँ लास्ट हो है साथीहरू, यो वर्षको चाहिँ लास्ट हो अहिले। अनि त्यही हो ल। आज पनि मैले केही भिडियोहरू चाहिँ थोरै थोरै क्लिक गरेको छु साथीहरू होइन, के कस्तो भयो चाहिँ तपाईँहरूले फुल भिडियो हेरेर चाहिँ प्रतिक्रिया दिनु होला, लाइक, सब्सक्राइब अनि सेयर एन्ड कमेन्ट पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ साथीहरू यहीँ इन्ड गर्न चाहन्छु। थोरै भए पनि हेरिदिनु होला। आशा छ हजुरहरूले मेरो भिडियो हेरिदिनुहुन्छ भन्ने। Bye bye.
Bye bye.
फेरि भन्नु फुपू। Bye bye.
Bye bye.
Dema bye bye.
By.
तपाईँहरू बाई।
बाई बाई, हरियो मकै।
Bye bye. पर हाम्रो भिडियो चलिरहेछ है पर। ल, once more bye bye. कान्छी bye bye.
Bye bye.
Bye bye guys.
Bye bye.
Guys. ल, बाई बाई।